कृषि नै मेरो पेसा हो जस्तो लाग्छ। अझै पनि टाइम मिल्यो भने अलिकति घर छेउमा बारी छ घरबेटी साहुजीको, त्यहीँ गएर पनि थोरै फर्सीको मुन्टा, काँक्रा, घिरौँला अनि खोर्सानी लगाएको छु। 10 मिनट भए पनि त्यहाँ गयो भने आनन्द, छुट्टै आनन्द लाग्छ। गाउँको परिवेश वातावरण अनुसार गर्न सक्यो, सिजनेबल अफ सिजनको तरकारीहरू उत्पादन गर्न सक्यो भने यहीँ कालीमाटी बजारमै ल्याउनुपर्छ भन्ने छैन। स्थानीय बजारमै गाउँघरमै पनि बिक्छन्। म अस्ति वैशाखमा गएको थिएँ, तरकारी खासै केही पनि छैन। हामी वैशाखमा उत्पादन गर्न सक्ने बोडीहरू, करेलाहरू, घिरौँलाहरू त्यहाँ उत्पादन गर्न सक्यो भने अत्याधिक मात्रामा उत्पादन गर्यो, ठुलो मात्रामा गरियो भने हाम्रो पोखरा आउन सक्छ, धेरै टाइम लाग्दैन। र थोरै थोरै उत्पादन भयो भने गाउँमै खपत हुन्छ। कि मेरो वडामा पनि अहिले काँक्राको बिउ उत्पादन गरेर सामान्य रूपमा 1 केजीदेखि क्विन्टलसम्म उत्पादन गर्नुभएको छ मेरो नगरपालिकाभित्र। उहाँहरूले केजीको अहिले प्रति केजी काँक्राको बिउ लोकल काँक्रा हो 13,000 रुपियाँ पर्छ। म गएर त्यो ठाउँमा गऱ्यो भने 1 केजी मात्रै गऱ्यो भने पनि 13,000 भयो, 10 केजी भयो भने 1,30,000 भयो। 1,30,000मा तपाईँको लगानी सबै गर्दाखेरि 60,000 लाग्ला अथवा 50,000 लाग्ला, त्यहाँभन्दा बढी लाग्दैन।